नमस्कार आदरणीय दर्शकवृन्द, यस युट्युब च्यानल नलेज हाइस ट्रिपमा आज शनिबार असोज 12 गतेको यात्रामा यहाँहरू सबैलाई स्वागत छ। अहिले देखिरहनु भएको छ यो गएको बुधबारदेखि परिरहेको पानी शनिबारमा आइपुग्दा निकै अझ पनि यसको भीषण रूप देख्न थालेको छ भनेदेखि सरकारबाट पनि यो आइतबारसम्म पानी परिरहने सूचना दिएको थियो र आज हामी शनिबारका दिन अहिले बिहान 7 बजिसकेको छ भनेदेखि अब हामी यहाँबाट काठमाडौँ, भक्तपुर, ललितपुर हुँदै पुनः फेरि हामी काठमाडौँमै आएर आजको यात्रालाई टुङ्ग्याउनेछौँ। अहिले हेरिरहनु भएको छ यो जमलको दृश्यहरू, पुरै पानी जमेर ऊ भइसकेको थियो भनेदेखि अहिले यो माइतीघर पुगिसकेका छौँ। दर्शकवृन्द, यो काठमाडौँको माइतीघर देखिरहनु भएको छ, माइतीघर चोक। यहाँ चोकमा पनि निकै नै पानी जमेर सवारी आवतजावत एवं मान्छेहरूको आवतजावतमा निकै नै कठिनाई भइरहेको देखिरहनु भएको छ। साथसाथै विभिन्न अफिसहरूमा पनि यो पानी छिरिरहेको देख्नुहुनेछ र पुरै यो बाटो हो, यो भद्रकाली जाने बाटो थियो, तर पानी बगेर, पानी बढेर, पानी यसरी बढेर चाहिँ पुरा बाटो नै पानी पानी भइरहेको छ भनेदेखि यो माइतीघर चोक यहाँबाट थापाथली जाने, यताबाट चाहिँ बानेश्वर जाने गरिन्छ, यहाँबाट चाहिँ पुतली सडक जाने गरिन्छ। अब यो चोकबाट हामी बिस्तारै अगाडि बढ्दैछौँ। यसरी अगाडि बढ्ने क्रममा अब हामी दर्शकवृन्द यहाँबाट हामी अब थापाथलीको जुन पुल छ त्यहाँनिर गइरहेका छौँ। अहिले थापाथली पुलमा आइसकेका छौँ। यो थापाथली पुलसम्म, यो माथिको लेभलसम्म नै यहाँ पानी पुगिसकेको छ भीषण वर्षाले गर्दाखेरि। र अझ यो खोला छेउकोमा यो बस्तीहरूलाई चाहिँ निकै सतर्क हुन सूचना जारी गरिएको छ सरकारबाट। साथसाथै यो कुलेखानीको पानी पनि छोडिने कुरो छ। आज सायद दिउँसो 1-2 बजेतिर चाहिँ त्यहाँको पानी भरेर बाहिर निकाल्ने, छोडिदिने, सबै द्वारहरू खोलिने जानकारी प्राप्त भएको छ भनेदेखि यो अहिले हेरिरहनु भएको छ यहाँ पुरा यो बाढी यो हेर्न आउने दर्शकहरू निकै पुल भरिरहेका छन्। दायाँ बायाँ सबै पुलमा दर्शकहरूको निकै भिडभाड रहेको छ। साथसाथै यो बाढी, यो जुन खोला देखिरहनु भएको छ, यो खोलाको पानी यो खोला छेउमा मात्रै होइन, पुरै टाढा टाढासम्म फैलिन सकिरहेका छन्। यसरी भीषण रूपले खोला अगाडि बढिरहेको छ। साथसाथै खोलामा विभिन्न घरायसी सामानहरू, ग्यास सिलिन्डरदेखि लिएर अन्य सामानहरू पनि निकै थुप्रिएर बग्दै ल्याइएका छन्। देखिरहनु भएको छ भीषण बाढी। यो अहिले हामी कुपन्दोल, थापाथली कुपन्दोलको पुलमा अवस्थित छौँ। निकै डरलाग्दो पाराले स्थानीयको अनुसार यो यस्तो बाढी 30 वर्षसम्म पनि देखेको छैन। यसरी बाढी चाहिँ नदेखिनेहरू चाहिँ धेरै नै रहेका छन्। यो 30 वर्षपछि जो यहाँ आएका छन्, 30 वर्षपछि पनि यस्तो देखिरहेको छैन भनेर चाहिँ यहाँ सुनाइरहेका छन्।
हेरिरहनु भएको छ मान्छे दर्शकहरूको पुरै रमिते जात्रा जस्तै प्रकृतिको प्रकोप हेर्नको लागि जम्मा भइरहेका छन् मानिसहरू। यो पुरै बाटो हो, यो हेर्दाखेरि चाहिँ यो नदी जस्तो खोला जस्तो देखिएला, तर यो पुरै बाटो पिच रोड थियो, तैपनि खोलाले आफ्नो बनाइसकेको छ। साथसाथै यो पुलको छेउमै काठमाडौँबाट चाहिँ पाटनबाट काठमाडौँ आउनेहरूलाई स्वागत गर्नको लागि यहाँ बुद्धको मूर्तिका साथ स्वागतद्वार राखिएको छ। यो हेरिरहनु भएको छ अहिले बुद्धको प्रतिमा। यो वास्तवमा यो पाटनबाट काठमाडौँतिर आउनेहरूलाई स्वागतद्वारको रूपमा राखिएको द्वार रहेको छ भनेदेखि यसै यो कुपन्डोल थापाथली पुल नजिकै एउटा मन्दिर पनि रहेका छन्। यस्ता सानातिना मन्दिरहरू नेपालभरि छरिएर बनाइएको भए तापनि विशेष गरी यो काठमाडौँ उपत्यकाको मन्दिरहरूको बनावट अलि बेग्लै किसिमको, रमाइलो किसिमको, कलात्मक रहँदै आएको छ। त्यसरी नै अब हामी अर्को साइडबाट जुन हामीले अघि पूर्वतिरको पुलबाट दृश्य अवलोकन गरेका थियौँ भने अब हामी पश्चिमतिरको गेटबाट पश्चिमतिरको बारीहरू हेरिरहेका छन्। यहाँ पनि पुरै दर्शकहरू जम्मा भएर हेरिरहेका छन्। यो अहिले हेरिरहनु भएको छ, यो वास्तवमा बाटो नै रहेको थियो, तर खोलाले आफ्नो बाटो नपुगेपछि बाटोमै खोला बनाइदिएको छ खोलाले। पर एउटा गाडी पनि बगाइसकेका रहेछन् दर्शकबिन, हात्ती गाईले हात्ती गाडी भन्ने पनि बगाइसकेका रहेछन् भनेदेखि दर्शकहरू त्यो हेरिरहेका छन्, गाडी गुडिएको बगाएर लगेको। साथसाथै यो पुरै जानै नसकिने गरी बाटो नै पुरा नदी खोला बनाइसकेका छन्। देखिरहनु भएको छ दर्शकबिन, यो पुलभरि निकै नै मानिसहरू भेला भएका छन्। सायदै यस्तो भीषण खोलाको रूप अहिलेसम्म कसैले देखेको छैन होला। यो जुन त्यहाँ जम्मा भइरहेका छन्, यो धेरै वर्षपछि, निकै वर्षपछि चाहिँ यो यसरी भीषण बाढीको रूपमा खोला देखेको छ। यसरी खोलाको रूप जुन अहिले नेपालमा चलिरहेको छ, 20 मिटर खोलाबाट चाहिँ छोड्नुपर्छ भन्ने कुरो यो अहिले चाहिँ प्रमाणित भएको छ कि 20 मिटर चाहिँ छोड्नु त निकै नितान्त आवश्यक छ। तर हालसाल मात्रै अदालतले निकालेको 40 मिटरको कुरो पनि खासै त्यति नराम्रो चाहिँ आजको रूप हेर्दाखेरि, आज खोला नदी खोलाको रूप हेर्दाखेरि त्यो 40 मिटर छोड्ने कुरा पनि त्यति नाजायज चाहिँ भन्न मिलेको अवस्था छैन यहाँ। किनभनेदेखि 40 मिटरभन्दा पनि निकै नै नदी नालाले आफ्नो बाटो बनाएको छ। निकै घरहरू डुबानमा परेको हेरिरहनु भएको छ। यहाँ प्राचीन मन्दिरहरू पनि नदीसँगै रहेको छ, तर तिनीहरू पनि सबै भित्रभित्र पानी नदी नाला पसेर, नदी खोला पसेर सबै लथालिङ्ग पारिएको दृश्य हेरिरहेका छौँ। निकै भीषण रूपमा नदी खोलाको रूप लिएर अगाडि बढिरहेका छन् र दर्शकहरूको कमी छैन, यहाँ हेर्नेहरू मानिसहरूको कमी छैन। यो समुद्र जस्तै देखिरहेका छन् दर्शकबिन। यस्तो नदी खोलाको रूप सायदै अहिलेसम्म यस्तो देख्न पाएको होलान्।
अब हामी यो नदी खोला छेउकैमै रहेको यो जुन यहाँ विभिन्न मन्दिरहरू पनि रहेका छन्, यो मन्दिरहरूको भएको ठाउँमा पनि हामी भित्र छिरेर कतिसम्मको चाहिँ नोक्सान पुर्याएको छ, कतिसम्म नदी खोलाहरू भित्र छिर्न सफल भएको छ, त्यो पनि विस्तृत रूपमा यहाँहरूलाई देखाउने नै छौँ। दृश्य अवलोकनको लागि साथ दिँदै गर्नुहोला दर्शकवृन्द। साथसाथै यदि हाम्रो प्रयासलाई मन पराउनु भएको छ भनेदेखि अवश्य सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो यस युट्युब च्यानल नलेज हरिश दीपलाई। यदि नयाँ दर्शकवृन्द हुनुहुन्छ भनेदेखि अवश्य पनि हाम्रो भिडियोलाई लाइक सेयर गरेर सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। अब हामी यस पुलबाट अगाडि बढ्दै यसै खोला नाला नजिक रहेको विभिन्न मन्दिरहरूको अवस्था बुझ्नको लागि हामी भित्र प्रवेश गरिरहेका छौँ। यस्ता हरेक मन्दिरभित्र पनि विभिन्न व्यक्तिहरूले कब्जा गरिरहेको यहाँ देखिरहनु भएको छ। यो सबै बाबा पनि होइन, यो यिनीहरूले चाहिँ यहाँ मजाले टहरा बनाएर बस्ती बसाएर लिएर बसिरहेका छन्। यस्तो कुरामा सरकार मौन छन्, किनभनेदेखि उनीहरूले कै भतर पार्टीहरूकै भतरको रूपमा यहाँ बसिरहेको हुन सक्दछ, उनीहरूले नै राखेको हुन सक्दछ। किनभनेदेखि उनीहरूलाई भतरले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। कुन ठाउँमा कति वगत्यो भन्ने कुरा उनीहरूलाई मतलब राख्दैन नेताहरूलाई, उनीहरूलाई जस आफ्नो पार्टी जिताउन पाए पुगिहाल्छ। साथसाथै अब हामी फेरि यहाँबाट यो मन्दिरबाट अगाडि बढ्दै यहाँ विभिन्न मन्दिरहरू रहेका छन् मित्रहरू। दर्शकवृन्द, यो अहिले ट्राफिक प्रहरी कार्यालय हो।
सबै यो बागमतीको पानीहरू होइन, बागमती नदीमाथि आएको।
यो ट्राफिक प्रहरी कार्यालयबाट अगाडि बढ्दै यहाँ विभिन्न मन्दिरहरूको अवस्था एवं यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। हेरिरहनु भएको छ यो टाढा ट्राफिक कार्यालय।
यो ट्राफिक कार्यालय कुन मन्दिर हो यो? यो कुन मन्दिर रहेछ?
चर्चमा राखेको छ अनि यता।
यो कुन मन्दिर हो यो? यो कुन मन्दिर रहेछ?
कृष्ण हो।
कृष्ण मन्दिर हो यो? जगन्नाथ चाहिँ उताको हो?
जगन्नाथ उता हो, राम मन्दिर उता।
राम मन्दिर उता, जगन्नाथ चाहिँ यता। ए, यतैबाट उता जान मिल्छ क्या हो?
मिल्दैन।
यो कसरी पानी आइरहेछ त?
मिल्छ, मिल्छ, त्यो उता उठान्छ फेरि बागमती।
बागमती।
बागमती आइरहेछ नि।
ए ओहो ल।
बागमती हो।
ए, यो कहाँसम्म छ है यो? यो कहाँसम्म छ यस्तो?
उता धेरै नजानु है।
ल।
उतैसम्म मात्र हो।
कहाँसम्म?
त्यो मुसा भागसम्म।
ए।
त्यसको बराबरी।
ए।
त्यसको बराबरी मात्रै हो।
यो कहाँको काठ बगाएर ल्याएको हो यो?
यही मन्दिरको।
मन्दिरकै हो यो?
यो मन्दिरको। यहाँ त्यो राखेको। यति हो।
ए, यहाँबाट जानु मिल्ने हो त्यो?
मिल्दैन।
ढोका?
मिल्दैन। यति तपाईँको यति बस्छ नि।
हो?
यहाँबाट छ त्यो
ए त्यहाँबाट त काठ चाहिँ उता चाहिँ बोकेर लगेन होइन, यतै आएछ फेरि काठ चाहिँ। दर्शकबिन अहिले यो कृष्ण मन्दिर देखिरहनु भएको छ, यहाँ पनि पुरै पानी भरेर बिजोग बनाएको छ। यो चाहिँ
दर्शकबिन अहिले हेरिरहनु भएको छ यो कृष्ण मन्दिरको मन्दिर हो। यो कृष्ण मन्दिर यो चाहिँ पहिलाका बुढापाकाहरूले चाहिँ पुरै विचार पुर्याएरै मन्दिरहरूलाई अलि उचाइ उचाइ भर्याङ जस्तै बनाएर तह तह बनाएर बनाएको रहेछ। त्यसैले पनि मन्दिरहरू डुब्न पाइरहेका छैन। जुन मन्दिरको क्षेत्रलाई ओगटेर भवनहरू बनाएका छन् तिनीहरूमा चाहिँ डुबाएर तिनीहरूमा चाहिँ पानी छिरेर यहाँ अस्तव्यस्त भएको दृश्य देखिरहनु भएको छ। दर्शकबिन अब हामी यस थापाथलीमा अवस्थित जगन्नाथ मन्दिरमा जाँदैछौँ। जगन्नाथ मन्दिरको वरिपरिको अव्यवस्थित एवं यहाँ भइरहेको नाला नदी नालाबाट क्षति पुर्याएको दृश्यहरू देखाउँदैछौँ। यो अहिले देखिरहनु भएको छ, यो मन्दिरसम्म पुग्नलाई पनि मेरो पेटसम्म डुबिरहेको छ। पुरै पानी भरेर आवजावत हुने निकै कठिनाइ भइरहेका छन्। यो भित्र अँध्यारोले गर्दाखेरि केही देखिरहेको छैन भनेदेखि अब हामी मुख्य जगन्नाथ मन्दिरमा जाने प्रयास गर्दैछौँ। यो यसो हेर्दाखेरि चाहिँ पानी त्यति हाइटमा नपुगेको जस्तो भानुला, तर यो पुरै पेटसम्म आउने गरी पुरै नै 4 फिटसम्म डुबेको महसुस हुन्छ। यहाँ 4 फिट गहराइको हिसाबले चाहिँ यहाँ पानी जमिसकेको छ। अब हामी बिस्तारै अगाडि बढ्दै बढ्दै यस जगन्नाथ मन्दिरको चारैतिरबाट हामी अवलोकन गरेर प्रत्यक्ष दृश्यहरू देखाउनेछौँ। साथ दिँदै गर्नुहोला। धन्यवाद। साथै नयाँ भाइ बहिनी दर्शकवृन्द रहेको छ भनेदेखि पक्कै पनि हाम्रो युट्युब च्यानल नलेज हरिश ट्रिपलाई सब्सक्राइब गर्न नभुल्नुहोला अनुरोध गर्दछु।
ओम जय जगन्नाथ, ओम जय शान्ति
यो मेन द्वार रहेको छ जगन्नाथ मन्दिरको, तर यहाँ केही पनि भित्र देख्न सकिरहेका छैनौँ। यो वास्तवमा यो जगन्नाथ मन्दिर जब जगन्नाथ रथ यात्रा हुने गर्दछ त्यस बेला त्यो दिन यहाँ पनि यो ढोकाहरू खोलेर राख्ने गरिन्छ। यसको पनि कुनै मान्यता रहेको होलान्, त्यसैले चाहिँ जगन्नाथ मन्दिरको रथ यात्रा हुँदाखेरि यहाँ हेर्न आउनुभयो भने यसको ढोकाहरू चाहिँ खोलेर दर्शन गर्नको लागि चाहिँ खोलिरहेका हुन्छन्। चारैतिर हेरिरहनु भएको छ, यहाँ बाबाजीहरू बस्ने ठाउँ बनाइएको छ। तर यदि यसरी नै 2-3 दिन अझ पानी पर्ने हो भनेदेखि सायद बस्नै नसकिने गरी सबैको कोठा कोठामा पानी छिर्न सक्नेछन्। यो देखिरहनु भएको छ, यो गरुड भगवानको प्रतिमा, गरुड भगवानको प्रतिमा देख्नुभएको छ। यो माथि राजाको जसले यो बनाएको छ, राजाको शालिग प्रतिमा पनि राखेका छन्। दर्शकवृन्द, यो थापाथली काठमाडौँमा रहेको जगन्नाथ मन्दिरको इतिहास निकै रोचक रहेको छ। यो मन्दिर जगन्नाथ मन्दिर या जगन्नाथ भगवानलाई भगवान विष्णुको अवतार श्री जगन्नाथलाई समर्पित रहेको छ। यो जगन्नाथ मन्दिरको निर्माण 18औं शताब्दीमा भएको मानिन्छ।
यो मन्दिर विशेष गरी नेवार समुदायको धार्मिक तथा सांस्कृतिक जीवनमा महत्त्वपूर्ण स्थान राखेको छ।
मन्दिरको के छ हालखबर?
ए हल्दी म पुरा डुबेको छ।
डुबेको छ?
हजुर।
ल हेरौँ त ल।
हेर्नु मान्छेहरू कति डुब्यो, उता सबै निकालेको, यता उता सबै डुबेको डुबेको छ।
ए हो, ए
एकदम पुरै हाल्छ मान्छेहरूको त, सबै कोठामा डुबेको छ।
यो राम मन्दिर रहेको छ।
राम मन्दिर
राम मन्दिरको पनि पुरै बिजोग छ यहाँ, पुरै पानी छिरेर।
बिजोग छ, बिजोग छ। पानी यहाँ मान्छेको हेर्नु, खाटहरू भित्र माथि सबै डुबेको छ।
ए
यहाँसम्म हेर्नु, यहाँसम्म पानी आइसक्यो, यहाँसम्म पानी आएको छ, उताको सबै डुबेको।
ल जसरी यहाँ सबै यो जाउँ ल जाउँ।
भित्र जानुहुन्छ भने हेर्नुहोस्, जाउँ जाउँ।
यो पुरै बागमतीको नदीको चाहिँ पानी चाहिँ यहाँ आइरहेको छ।
यो मान्छेहरू निकालेर ल्याएको छ सामानहरू, हेर्नु न, यहाँ हेर्नु न, सबै बिजोगा परेर यहाँ बसेको छ।
यहाँ सबै बिजोग भएर चाहिँ सबै मान्छेहरू यहाँ बिजोग भएर बसिरहेको छ यहाँ।
हजुर, पुरा डुबेको छ, हेर्नु सबै दहिरा दहिरा।
यो सबै यहाँबाट पानी छिरिरहेको छ बागमती नदी
उता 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 पुरा भरेको छ, पुरा कोठा एकदम सबै कोठा भरेको।
हो। ए ल
नभए यताबाट भित्र जानु, भित्र मन्दिरमा आउनुहोस्, मन्दिर पनि हेरौँ कहाँसम्म पुगेको छ मन्दिरमा।
कताबाट हुन्छ? ल जाउँ, ल हेरौँ, ल जाउँ। यहाँ एकजना सरले चाहिँ मन्दिर देखाउन लाँदै हुनुहुन्छ।
अलि जाँदैछ रुकावटहरू छ।
यो देखिरहनु भएको छ, यो सबै कोठा हो। यो कोठामा पनि पुरै पानी छिरेर सबै बाबाजीहरू बस्ने रहेछ।
हजुर हजुर, बाबाजीहरू हो।
यो ऋषिमुनि बाबाजीहरू बस्ने कोठा हो। यो सबै यो कोठाको दृश्य हो।
यहाँ हेर्नु, यहाँ हेर्नु, पुरा डुब्यो, पुरा डुबेको छ।
यो सबै पानी भरेर
बागमती लिएर जाने गरेको छ। यता हेर्नु, यता राम
अहिले हामी राम मन्दिरतिर पुगिरहेका छौँ।
मन्दिरतिर लाग्नुहोस्, हेर्नुहोस् मन्दिरमा मात्र छैन, यता हेर्नुहोस् पुरा पुरा पानी पानी भयो।
यो अहिले हामी राम मन्दिरतिर आइसकेका छौँ।
राम मन्दिर हो, सबै कोठा कोठामा पानी घुस्छ। मन्दिरलाई मात्र छोएर यता हेर्नु,
यो राम मन्दिर चाहिँ अलिकति हाइटमा रहेकोले चाहिँ त्यसलाई छुन सकेका छैन, तर पुरा यो चाहिँ कोठा कोठामा चाहिँ पानी छिरेर बस्नै नसक्ने भइसकेको छ।
छिरे छैन, तर कोठाहरूमा कोठा कोठा पानी छिर्यो।
यहाँ देखिरहनु भएको छ यो मन्दिर। ओम जय राम सिया राम जय राम। यो अहिले देखिरहनु भएको छ राम मन्दिर। यसरी राम मन्दिरलाई यसरी घुम्न सकिन्छ। यहाँ सबै बेहाल भइरहेको छ।
सबै भित्र
आउँछ, उतैबाट जानु मिल्छ र? ए पानीलाई चाहिँ निकाल्ने काम पनि भइरहेको छ भनेदेखि सबै
खाना खानु हजुर।
ठिकै।
अब उताको सबै मान्छे यता निस्केर आयो।
यो राम मन्दिरको पुरै आसपासमा चाहिँ पुरै पानी जमेर बसिरहेको छ। खालि राम मन्दिरमा मात्रै अलि हाइटमा रहेको चाहिँ पानीले छुन सकेन।
राम मन्दिर हाइटमा रहेको राम मन्दिरमा गएर सबै ठाउँमा।
पछि अहिले हामी लोकन्थलीको भित्री बाटो राम मन्दिरमा आइपुगेका छौँ। यो यहाँको यो नदी खोला पनि उत्तिकै भयङ्कर रूपमा बाढीका साथ आइरहेको छ। यस लोकन्थलीको दायाँ बायाँको नदी छेउको खोला नाला छेउको बस्तीलाई पनि उत्तिकै प्रभावित पारिरहेका छन्, जसले खोला छेउछेउ घर बनाएका छन्। त्यसरी नै अगाडि बढ्दै हामी पुरा डुबिरहेका घरहरू देखिरहनु भएको छ। पुलको माथिको लेभलसम्म नै पुगेको देख्नुभएको छ भनेदेखि अब हामी यहाँबाट मध्यपुर थिमीमा पुगेका छौँ। यो मध्यपुर थिमीको राधे राधेमा अवस्थित यो भाटपथेनीको प्राङ्गणमा अगाडिका बाटोहरूमा हिँडिरहेका छौँ। यो भाटपथेनीको अगाडिको दृश्य हेरिरहनु भएको छ। बाटोमा पुरै पानी भरिएर मानिसहरूलाई आवत जावत गर्न कठिनाइ मात्रै परेको होइन, गाडी सवारी साधनलाई पनि उत्तिकै आवत जावत गर्न साथी परेको छ। यो अहिले हेरिरहनु भएको छ, यो निकै नै पुरानो गोविन्दाको चाहिँ घर भन्ने गरिन्छ यसलाई। यो गोविन्दाको चाहिँ भारतीय हिरो कलाकार गोविन्दाको घर बिल्डिङ रहेको छ। कुनै कारणवश यो निकै वर्ष हुँदाखेरि पनि यसलाई पुरा गर्न सकिरहेका छैनन्। यो पनि एउटा दुःखद कुरा हो भनेदेखि यो पुरा नहुँदाखेरि विभिन्न भवन बिस्तारै
भवन जीर्ण हुँदै गएको देख्न सकिन्छ। अब यहाँबाट हामी बिस्तारै मनोहरा पुल अर्थात् हनुमन्ते पुल भन्ने गरिन्छ, अगाडिको पुल, त्यहाँसम्म हामी पुगेर मनोहरा पुलको पनि दृश्य अवलोकन गराउनेछौँ। यो हेरिरहनु भएको छ, यो अहिले मध्यपुर छिमी अर्थात् राधे राधेको क्षेत्र भनिन्छ। यहाँ राधे राधे मन्दिर यहीँ अवस्थित रहेको छ। यो देखिरहनु भएको छ दर्शकबिन, यो खोला छेउका विभिन्न व्यापारिक भवनहरूमा पुरै नदीको पानी छिरेर अस्तव्यस्त बनाएको दृश्य हेर्न सकिन्छ। अहिले देखिरहनु भएको छ दर्शकबिन, यो खोलाको पानी पुरै यहाँ रहेका विभिन्न घरहरूमा छिरेर उत्पात मचाएको देख्न सकिन्छ। यो अहिले हनुमन्ते पुल देखिरहनु भएको छ। हनुमन्ते पुलमा पनि यसरी बाढी आएको यो भन्दा पहिला कहिल्यै कसैले नदेखेको रहेछ। त्यसैले यहाँ पनि बाढी पहिरो हेर्न आउनेको घुइँचो लागिरहेका छन्। भयङ्कर रूप लिइरहेको छ नदीले। अझै पनि यो नदीको रूप अझ पनि बढी हुन सक्दछ, जब कुलेखानीले पुरै बाँधहरू खोलिदिनेछ। अझ पनि सायद यसमा पनि असर पर्न सक्नेछन्। अहिले हामी अब घुम्ने क्रममा यो भक्तपुरको इनाचो टोलमा अवस्थित माहेश्वरी मन्दिर या माहेश्वरी क्षेत्रको नदीमा आइपुगेका छौँ। यो पनि हनुमन्ते नदी नै हो, गएर हनुमन्ते खोलामै गएर बागमती पुल बन्दै जाने हो। यो अहिले हेरिरहनु भएको छ, यो हामी भक्तपुरको खोरे घाट भन्ने गरिन्छ यसलाई, भक्तपुरको खोरे घाट। यहाँ मानिसहरूलाई पोल्ने एवं मानिसहरूको क्रियाकर्म गर्ने विभिन्न पाटीपौवा ठाउँहरू रहेको छ। यो त्रिवेणी सङ्गमको नदी हो। यो यहाँ स्नान गरेर पूजापाठ गर्दाखेरि क्रियाकर्म गर्दाखेरि निकै शुद्ध हुने विश्वास गरेको छ यहाँ स्थानीयवासीहरूले। साथसाथै अहिले यहाँका भवनहरू जीर्णोद्धार गर्न लागेको पनि देख्न सकिन्छ। दर्शकबिन, अहिले अब हामी भक्तपुरबाट ललितपुरको यो मेडिसिटी नखुतिर पुगेका छौँ। यहाँ आर्मी एवं हेलिकप्टरद्वारा यहाँ विभिन्न कार्यहरू, उद्धारका कार्यहरू भइरहेको देख्न सकिन्छ। यो वास्तवमा यो खोलो नदी चाहिँ थिएन, यहाँ बाटै बाटो रहेको थियो दर्शकबिन, तर खोलाले आफ्नो बाटो नपाएपछि सबै बस्ती बस्तीमा छिरेको देखिरहनु भएको छ। यसरी नयाँ नदी खोला नालाको नजिक नजिक बस्ती बसाल्दाखेरि हरेक वर्ष यसरी शास्ति कठिनाई भोगिरहनु परेको अवगत हुँदाहुँदै पनि मानिसहरूको आफ्नो स्वार्थ या बाध्यताका कारण यसरी नदी नाला छेउको घरमा अगाडि छेउमा घर बनाएर बस्दै आएका छन्। दर्शकबिन, यो नखु ललितपुरको मेगासिटी हस्पिटल
यो कुनै खोला होइन, यो चाहिँ बाटो चाहिँ खोलामा
वरपरको दृश्यहरू देखिरहनु भएको छ भनेदेखि
यहाँ पुरै
यहाँनिर
गोर्खालीको प्यानल,
यो हेलिकप्टरले
गाडीको सोरुम चाहिँ यहाँ अलिकतिले मात्रै बाँकी छ।
घुम्दै घुम्दै
गाडीमा फसिरहेका मान्छेहरूलाई उद्धार गर्ने कार्य चलाइरहेका छन्।
गाडी व्यापारी यो चाहिँ अलि अग्लो गरेर बनाएको छ। यहाँनिर यो पुरै डुबिसकेको छ।
यो मेगा सिटी हस्पिटलको पनि
यहाँ ग्रेनाइट टायल सेनेटरी हजुर है पुरै तलाउ माथितिर यसरी घरहरूमा
केही तलका भागहरू डुबेको देख्न सकिन्छ। यो अहिले हेरिरहनु भएको छ, यो मेगा सिटीको तल्लो भाग पुरै डुबिरहेका छन् भनेदेखि अगाडि यो पुरा पिच बाटो रहेको थियो, तर पनि पानीले आफ्नो बाटो बनाएको छ।
बसाएको छ।
नदी नालाको पानी खोलाले आफ्नो बाटो बनाएको छ। दर्शकवृन्द, अब हाम्रो आजको यात्राको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब हामी यस ललितपुरबाट पुनः हामी फेरि काठमाडौँतिरै गएर काठमाडौँको न्यु रोडमा भइरहेका कामहरूबारे, प्रगतिबारे हामी तपाईहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। अहिले यो न्यु रोडको जुद्ध शालिग रहेको ठाउँको यतातिर देखाइरहेका छौँ। यतातिर यो जुद्ध शालिग देखिरहनु भएको छ भने यहाँबाट छिर्दाखेरि यो 24 वटा पर्दछ भनेदेखि यो विशाल बजार हेरिरहनु भएको छ र बाटोहरू पनि करिबन करिब पुरा हुन हुन लागिसकेको छ। यसरी यो अगाडि इन्द्र चोक हो भनेदेखि यताबाट हामी जुद्ध शालिग एवं न्यु रोड हिसाबपट्टि जान सक्दछौँ। जुद्ध शालिग देखिरहनु भएको छ। यो अहिले हामी अब यात्रालाई यहीँ टुङ्ग्याउँदै अहिले हामी धरहराको प्राङ्गणमा आइसकेका छौँ। आज यहाँ धरहरा चढ्नेहरूलाई बन्द गराइएको भन्ने सूचना प्राप्त भएको छ, किनभनेदेखि भारी वर्षाका कारण यहाँ माथि या कुनै पनि ठाउँमा दुर्घटना हुन सक्ने बुझेरै यस्तो विशेष मौसम खराब भएको बेलामा अवलोकनका कार्यहरू रोक्ने गरेको बुझिएको छ। हस्त दर्शकवृन्द, तपाईँहरूको अन्तसम्म पनि साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबैलाई नमन व्यक्त गर्दै आजको यात्रा यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई धन्यवाद।
Ram Ram Hare Hare.
Hey there. Subscribe to my channel.